त्यो चिया नास्ता खायो, फेरि घाँस काट्न गयो अनि आयो।
उम्,
त्यहाँबाट यसो आराम गऱ्यो, त्यहाँबाट खानासाना खाएर फेरि गोरु लिएर गयो।
उम्,
अनि साँझ हुन्छ, त्यहाँबाट फेरि साँझ भएपछि फेरि घाँस काट्न गयो।
उम्।
5-8 बजे यही बाटोमा बाँस हुन्छ कि केही अब काठहरू हुन्छ कि लिएर निस्कियो। अनि उहाँ अब खेताहरूले के के भन्छन् त्यही त्यही गराइदियो। अनि यो यहाँ यो बाटो पनि गोरु लिएर यही बाटोमा मिलमा गइयो, धान मकै गहुँ लिएर पनि हिँडियो, तेल तोरी लिएर पनि गइयो।
तपाईँले के उम्,
र दर्शकबिन उहाँ हुनुहुन्छ राजेश न्यौपाने। यसभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो होला, करिब 11 वर्षको उमेरमा यही ठाउँमा यिनै पाखा पखेरामा जहाँ हामीले तपाईँलाई देखाइरहेछौँ, यिनै यो माटोमा चाहिँ खेली हुर्की आफ्नो जीवनलाई व्यतीत गर्नुभएका राजेश न्यौपाने करिब 37 वर्षको उमेरमा आफ्नो परिवारसँग मिलन भएको छ, भेट भएको छ। र करिब आफ्नो परिवारसँग भेट भएको 2-3 महिना पछाडि उहाँ फेरि यही ठाउँलाई सम्झेर, यही ठाउँको माटोलाई सम्झेर, आफ्नो यहाँको परिवार सम्झेर हातमा कोसेली बोकेर उहाँ भेट्न आउनुभएको छ र उहाँको साथमा हामी पनि छौँ र उहाँ यति बेला हामीसँगै हुनुहुन्छ। हेलो राजेश सर, नमस्कार।
नमस्ते।
हुन्छ नि, तपाईँ अब करिब आफ्नो परिवार भेट्नुभयो र 2-3 महिनाको अन्तरालमा तपाईँ यहाँ आउनु भएको छ आफ्नो ठाउँमा आफ्नो परिवारलाई भेट्न, कस्तो लागिरहेछ अहिले?
ए एकदम रमाइलो,
खुसी लागिरहेछ?
खुसी लाग्यो।
के छ उताको तराईको बसाइ र यहाँ आउँदाको बसाइ, यहाँ बस्दाको कुनमा चाहिँ अलिक तपाईँ खुसी पाउनुहुन्छ आफूलाई, कता चाहिँ ठिक लाग्यो?
मलाई यतै ठिक लाग्यो
यतै ठिक लाग्यो है, आफू खेलेको ठाउँ, हुर्केको ठाउँ होइन। के छ त अब तपाईँ यहाँ आउँदै हुनुहुन्छ होइन, करिब 2 दिनको यात्रा पछाडि तपाईँ अब करिब यहाँबाट नजिकै तपाईँको घर छ, हामीले तपाईँले भन्नुभयो, अब त्यहाँ जाँदै हुनुहुन्छ, के कारणले चाहिँ यहाँ आउँदै हुनुहुन्छ तपाईँ, किन आउनुभयो?
सबै। हजुर।
उहाँ आफ्नो परिवार भेटिसक्नु भएको थियो।
अब कारण अब परिवार भेटे पनि अब सानैमा त मलाई आमाले पाल्नुभयो नि त।
हजुर
अब सानैदेखि अब गुमुत स्याहार्नु भयो, हुर्काउनु भयो, त्यो एउटा कुरो अलिक पढाइ भएन मेरो।
हजुर
त्यही हो, अब आमाको माया लाग्यो, म हिँड्ने बेलामा आमा रुनुभयो, मलाई पनि कस्तो नरमाइलो लाग्यो।
हजुर
अनि यही बाटामा चाहिँ सरले बिदा गरेर यही बाटामा स्कुटी लिएर अनि सरलाई चाहिँ यही बाटो लिएर जानुभयो।
हजुर।
त्यसपछि म अहिले 2 महिनापछि यहाँ आउँदैछु आमालाई भेट्न। अब यो आमाको लागि कोसेली, यो लुगा हो, यो कोसेलीहरू ल्याइदिएको छु।
देखाउनेछौँ कोसेली लिएर आउँदै हुनुहुन्छ। तपाईँलाई उहाँ जन्म दिने आमा प्यारो लाग्यो कि यहाँ हुर्काउने आमा प्यारो लाग्यो?
मलाई त अब उताको आमा जस्तै अब जन्मेको आमा, मैले त सानोमा त म खेल्न पाइनँ नि त उताको आमासित।
हजुर
अब जस्तै खेले भए मलाई उतैको आमा प्यारो लाग्थ्यो, किनकि म त अब यतै बसेँ, यतै हुर्केँ होइन।
हजुर।
अब एक्कासी अब यहीँ अब आमाको काखमा हुर्केपछि मलाई यतैको रमाइलो लाग्यो नि त। उहाँ भनेको त अब यहीँ अस्ति भेटेको आमा त्यो कसैलाई पनि ऊ हुँदैन नि त। माया त लाग्छ मलाई उहाँको पनि, नलाग्ने होइन। अब धेरै वर्ष भेटेपछि आमा उहाँ पनि माया लाग्छ, मेरै आमा हो भन्ने मैले चिनेँ।
जे होस् तपाईँलाई चाहिँ आमामा यहीँको माया लाग्छ है।
हजुर, यहीँको लाग्छ।
अब के छ, अब तपाईँ जाँदै हुनुहुन्छ होइन, आमालाई भेट्न कोसेली झापादेखिको लिएर ए मोरङदेखि लिएर आउँदै हुनुहुन्छ, अनि अब यतै बस्ने गरी आउनुभएको कि तपाईँ जानुहुन्छ फेरि?
यस्तो अब गफसफ गर्छु अनि त्यसपछि अब आमाले के भन्नुहुन्छ त्यही अनुसारले अब,
तपाईँको त परिवार भेट्नु भएको छ होइन, तपाईँको भविष्य पनि छ।
किनकि मेरो अब उता पनि आमा छ, अब आमालाई पनि हेर्नुपर्छ मैले, अब यताको आमालाई पनि हेर्नुपर्छ। त्यही हो। अब
अब जननी जन्मभूमि स्वर्गदपि गरेसी भन्छन् होइन, जन्म दिने आमाभन्दा ठुलो त कुनै हुँदैनन्, दुईवटा आमा हुनुभएको छ।
पहिला अब एउटा आमा हुनुहुन्थ्यो, अहिले दुईवटा आमा हुनुभएको छ। त्यही हो। हजुर, त्यही हो।
ल ठिक छ, अब हामी जाँदैछौँ दर्शकबिन होइन, उहाँसँगै हामी चाहिँ उहाँको घर परिवारलाई भेट्नेछौँ र त्यहाँ तपाईँको समय जाँदैछ कसो
हो।
उहाँ।
यो बाटोमा यति दौडेन कि हो, केटाकेटी लिएर यति कुदिएन कि, पहिला पहिला दाइको छोराको लिन जाँदा पनि हात भाँचिएर आउँदा पनि यही बाटो आइयो लिएर।
उम्,
दुःख त बहुत गरेको के रे।
मास्क खोल्नु न। अनि यही बाटो है तपाईँले बिताएको धेरै समय, के के याद आउँछ सबभन्दा धेर?
हजुर, यही बाटो आउँछ नि। यही बाटोमा मिलमा गइयो, धान मकै गहुँ लिएर पनि हिँडियो, तेल तोरी लिएर पनि गइयो, पिस्नु पेल्न हरेक चिज लिएर हिँड्यो यो बाटो।
यो
कसैको मर्दा पर्दा दाउराहरू अनि कसैको बिहा बर्गा केही सरसामानहरू लिएर पनि हिँडियो। यो बाटोमा म खेली हुर्केको बाटो हो यो।
है, यहाँ के के काम गर्नुहुन्थ्यो तपाईँले यहाँ बसुन्जेली चाहिँ बिहान उठेदेखि बेलुकासम्म भन्दा?
यस्तो बिहान बेलुकासम्म अब गोपाल सरको घर बनाउँदा चाहिँ घरबाट काम भएर यतिखेर टुप्लुक्कै 8 बजे यही बाटोमा बाँस हुन्छ कि केही अब काठहरू हुन्छ कि लिएर निस्कियो। अनि उहाँ अब खेताहरूले के के भन्छन् त्यही त्यही गराइदियो अनि भएको सामानहरू पुग्न दियो। त्यही हो। त्यहाँबाट आफूले पनि अब गिट्टी बालु अब बोक्नै पऱ्यो, जहाँ माथिबाट ल्याइदिए भन्छन् त्यहाँबाट तल
घरमा चाहिँ के के काम गर्नुहुन्थ्यो बिहान उठेदेखि बेलुकासम्म?
घरबाट मैले अब बिहान उठ्नु पर्थ्यो 5-6 बजीतिर। त्यहाँबाट अब भैँसी थियो, दुईवटा भैँसी थियो, अनि पानी तताउने, अनि गाई भैँसीलाई खुवाउने, अनि बाख्रा निकाल्नु पर्थ्यो, बाख्रा पनि निकाल्ने, अनि त्यहाँ घाँसहरू झुन्डाइदिने, अनि त्यो चिया नास्ता खायो, फेरि घाँस काट्न गयो, अनि आयो, त्यहाँबाट यसो आराम गऱ्यो, त्यहाँबाट खानासाना खाएर फेरि गोरु लिएर गयो, अनि साँझ हुन्छ, त्यहाँबाट फेरि साँझ भएपछि फेरि घाँस काट्न गयो 5 बजीतिर, अनि आयो, अनि त्यही हो, पकाउनु परेन, आमाले पकाएर दिनुहुन्थ्यो, त्यही खाइन्थ्यो, सुतिन्थ्यो।
अनि अरू
राम्रो मुखले सरसल्लाह गरौँ, यसरी गरौँ भनेर त्यही कारणले गएको क्या।
अरू त अब त्यही हो, दुःख सुख गरेकै हो।
ए भनेपछि आज चाहिँ किन
तर मैले यो बाटोमा हरेक गरेँ, जे चिज ओसार पसार यही बाटो हो म हिँड्ने, खास मेन धेरै हिँड्ने गर्ने बाटो यही हो।
हरेक गऱ्यो भने थोरै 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 थोरै
यही है, यही बाटो।
हजुर हजुर, यो बाटोमा मैले चामलको ढोक्रो 50 कट्ठाको 100 कट्ठा 100 क्विन्टल एकैचोटि कानमा हालेर एउटा बोकेर एउटा कानमा तेर्साएर हिँडेको मान्छे हो।
ए
नपत्ता गाउँकालाई सोध्ने पनि भनिदिन्छ। अर्को मैले अर्को सहयोग गरिदिएँ यो बाटोमा, जस्तै कसैले केही सामान लिनु ल यति गरिदिए भन्ने पनि ल हुन्छ नि त भनेर उसको सामान पनि ल्याइदिने ओर्ने सब गरेँ।
कुन ठाउँ अरे?
यो यही हो पाल्पा खसौली,
पाल्पा के अरे खसेउली।
खसौली तल्लो खसौली भन्छ नि यसलाई।
यो सबै चिन्नुहुन्छ तपाईँ?
ए अब यहाँ पुरै चिन्ने सबै।
को को हुनुहुन्छ यहाँ?
यहाँ मुवा भन्ने हुनुहुन्छ, अहिले कता जानुभएको छ? यहाँ मुवाको पनि आइयो धेरै बारी जोत्न उ जोत्न सबै आएको, जोत जात गर्न गोरु लिएर आउँथेँ म बारी जोत्न।
हो
नपत्ता तपाईँलाई अहिले बारीहरू देखाइदिन्छु। अहिले त अब ट्र्याक्टर आयो, सुविधा भयो क्या अरे। नानी मैले जोतेको बारी यिनै हो। यो यहाँ यो बाटो पनि गोरु लिएर जोन बारुण सर भन्ने हुनुहुन्छ नि, त्यो सरको घर चाहिँ योभन्दा अलिक पल्तिर पर्छ।
तपाईँले जानुभयो है। अहिले चाहिँ किन आउनुभएको खासमा यहाँ चाहिँ? आज किन आउनुभएको आउन चाहिँ खासमा
यस्तो अब आउन चाहिँ अब धेरै महिनामा आइएछ होइन, अब त्यो एक महिना 2-3 महिना कुराउन पनि मलाई एक वर्ष जस्तो लाग्यो। अब त्यो गाउँठाउँ के कस्तो भयो, साथीभाइहरू कता छन्, कता के गरेछन् होइन।
है?
अब बिचरा त्यो रुँदै गरेको आमालाई पनि त्यो बिचमा च्यात्तै छोडेर आइयो।
जाने बेलामा आमा साह्रै रुनु भयो।
हजुर, त्यही आमालाई देखाऊँ हेरौँ, अनि गोपाल सरसित पनि केही अब सल्लाह गरौँ भनेर आएको।
ए भनेपछि आउन साह्रै मन थियो
हजुर, यो मैले जम्मै जोतेको बारी नै ऊ सुन्तला।
हो? ए सुन्तला पनि रहेछ तपाईँहरूको होइन? अनि अब कति लाग्छ राजेश तल पुग्न?
अब आउँछ, अब यो बाटो हो, धेरै छैन,
अब कति?
अब त्यही 5-20 मिनट हुन्छ कि
5 कि 20 त?
20 धेरै भने।
अझै 20 मिनट?
यस्तो जाँदा ओह्रालो छिटो गइन्छ, आउँदा उकालो चाहिँ अलि ढिलै हुन्छ। यो बाटोमा मैले हरेक काम गरेँ।
तपाईँ खाना चाहिँ पकाउनुहुन्थ्यो कि हुन्न थियो?
अब यस्तो अब कहिले कसो माछा मासु ल्याउँदाखेरि भान्सा खासै मिल्थेन, अनि कुखुराहरू चाहिँ आमा आफै गएर भाउजूहरूले जा लिएर आइज, छोराहरूले पनि खान्छन् भनेर चाहिँ कुखुरा ल्याउँथेँ मैले जिउँदै, अनि ल्याएर काटकुट पारेर पकाउँथेँ।
पकाउनुहुन्थ्यो?
अनि खाना चाहिँ भातहरू पकाउँथेन, भात चाहिँ अब खानुहुन्थेन, अनि माछा मासु चाहिँ खानुहुन्थ्यो।
ए ल ठिक छ।
आमाले खानुहुन्न, भाउजू म दुईवटा दाइका छोरा।
ए यो चाहिँ कसको घर?
यो यो मगरको यो कप्तान हुन्छ नि घरकाले।
ल ठिक छ, अब घर पुग्छौँ।
यो अर्को साथी विवेक भन्ने पनि छ यहाँ।
घरमा आमालाई भेट्नुहुन्छ उहाँले।
म पढेको सुरुमा स्कुल त्यही हो, मलाई म पिटेर निकालेको स्कुल ऊ पारि।
के अरे राजेश सर?
जुन म स्कुल पढ्दाखेरि मलाई सानैमा अब पिटो यसलाई पढाउँदैन भनेको थिएँ नि, हो त्यसरी स्कुल त्यही हो म सुरुमा।
बुवालाई
भयो नमस्ते, चिन्नु भएन? सन्चै हुनुहुन्छ? ए खै त विवेक हो।
अब नजिकै पुग्यो।
अब त्यहाँबाट यसो लाग्नुपर्छ।
खोलाको सिन है। अनि अन्तिममा भन्ने छु, यो भिडियोको अन्तिममा सबै कुराहरू जोड्नेछु, किन आएको हामी, के कारणले आएको, के को रिसर्चको लागि आएको भन्ने कुरा तपाईँलाई जिज्ञासा पनि हुनसक्छ। यो भिडियो अन्तिममा हेर्नु होला, अन्तिममा सबै कुराहरू मैले हेर्दैछु। के होस्।
राजेशलाई त अप्ठ्यारो भएको छैन होला।
यहाँबाट फ्रिज बोकेर हिँड्नु भयो अरे कि?
यहाँबाट के लगेको?
फ्रिज लानु भएको अरे, म झन्डै लड्यो हौ।
बोकेर?
अँ, यो बाटो।
चामलहरू यति बोक्थ्यो त्यो बाटो।
यो चाहिँ राजेश न्यौपाने हुर्किएको घर हो। अब राजेश आफू हुर्किएको घरमा पुगेका छन्।
उहाँको फ्रिज चक्का निकाल्नको लागि हामी आएका छौँ र हामी उहाँ आमालाई भेट्नेछौँ।
नमस्ते आमा।
नमस्ते आमा। नमस्ते।
खै त आमा?
अन्त उहाँ चाहिँ आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ।
बिहा गरेर राख्नु होइन, उहाँ दिदी
आमालाई बोलाउनु न त अनि तपाईँले।
आमा चाहिँ।